पब्जी अर्थात् प्लेयर अननोन ब्याटल ग्राउन्ड नामक इन्टरनेट गेम विश्वका युवा तथा बालबालिकाहरूमा चर्चित छ। स्मार्टफोन प्रयोग गर्नेले रुचाएको यो गेम सन् 2017 को मार्चमा दक्षिण कोरियाको कम्पनी ब्लू होल अन्तर्गतको पब्जी कर्पोरेसनले सार्वजनिक गरेको छ। सार्वजनिक भएको 2 वर्ष नपुग्दै पब्जी प्रयोगकर्ताको संख्या 50 करोड नाघिसकेको छ। अहिले दैनिक 8 करोड 70 लाख मानिस पब्जी खेल्ने गरेको कम्पनीको दावी छ। 24 करोड पटक डाउनलोड भइसकेको यो गेम मार्फत 1 अर्ब 3 करोड डलर बढी आम्दानी गरेको कम्पनीको दावी छ।
आइएसपीहरूले भर्खर भर्खर सुरु गर्दैछन् ब्लक गर्नको लागि। अब हामीले पनि सुरु गरिसकेका छौँ। अहिले साङ्केतिक रूपमा चाहिँ हामीले वेबसाइट मात्र ब्लक गरेका छौँ र हामीले चाहिँ त्यसको आइपी एड्रेसहरू कलेक्ट गर्दैछौँ। संसारभरि कति कुन कतिवटा छ र कुन कुन ठाउँमा छ र कुन कुन आइपी एड्रेस कलेक्ट गर्दैछौँ। त्यसरी त्यसपछि चाँडै नै एक दुई दिनमा चाहिँ कम्प्लिटली नै ब्लक हुन्छ।
पब्जी पछिल्लो समय युवा तथा बालबालिकाको लत नै बनेपछि अभिभावकहरूले यसको प्रतिबन्धका लागि आवाज उठाउन थालेका थिए। यो गेमको लत लागेपछि बालबालिकाहरू बढी हिंसक बन्ने गरेका छन्। पब्जी खेल्न अभ्यस्त भएका बालबालिकामा मानसिक स्वास्थ्यमा असर पर्नुका साथै पढाइ लेखाइमा ध्यान नदिने क्रम पनि बढेको छ।
बच्चा बच्चीहरूको जुन पढ्ने एउटा बानी हुन्छ नि, त्यसलाई चाहिँ कम गर्दै जाने, यसले चाहिँ मान्छेलाई बिगार्दै, बच्चाहरूलाई बिगार्दै जाने गरेको चाहिँ महसुस गरेको छु मैले। किनभने त्यो पब्जी गेममा खेलेपछि उनीहरू त्यसमा मात्रै लागिरहन्छन्, खान पढ्न अरू कुराहरू चाहिँ छोडेर त्यसमा मात्रै लागिरहेको हुनाले यो चाहिँ जे सरकारले गर्यो त्यो चाहिँ एउटा राम्रै गरेको।
पब्जीमै अभ्यस्त भएका युवा पनि सरकारले लगाएको प्रतिबन्धबाट खुसी छन्। यो प्रतिबन्धले आफ्नो लत छुट्नेमा उनी विश्वस्त छन्।
खेल्दाखेरि एउटा खेल्यो अर्को खेल्न मन लाग्छ। यसको टाइमिङै एकदमै धेरै छ, आधा घन्टा खेल्यो एउटा गेम सिद्धिन आधा घन्टा लाग्छ होइन, लास्टसम्म बच्यो भने, सर्भाइभ भयो भने। अनि अझ त्यो खेल्यो होइन, बिचमा मऱ्यो भने त झन् कस्तो कस्तो लाग्ने कि, फेरि त्यहीँ गएर मारौँ जस्तो त्यस्तो फिल हुन्छ। बन्द गरे एकदम राम्रो, एकदमै एडिक्टेड हो, बिगारिरहेको थियो हामीलाई।
यो गेममा लागेकाहरूले नियमित कामका साथै आफ्नो दैनिकी नै भुल्ने गरेका कारण पनि प्रतिबन्धको आवाज बलियो भयो। सर्वसाधारणको गुनासो, प्रहरीमा बढेको उजुरी तथा अदालतको फैसलाकै कारण सरकारले पनि पब्जीमाथि प्रतिबन्ध लगायो। इन्टरनेट अहिले सबैले प्रयोग गर्ने माध्यम बनेको छ, जसबाट विश्वका कुना कुनामा भएका गतिविधि र नयाँ सृजनाका लागि ठूलो पाठशाला बने पनि यसको दुरुपयोग सबैका लागि घातक हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सोनी शाही, काठमाडौँ।